बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य बेलायतबाट बिदा भएका छन्। नेपाल सरकारले 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेपछि सन् 2022मा राजदूत नियुक्त भएका आचार्य आफ्नो कार्यकाल पूरा नहुँदै करिब 2.5 वर्षमा नेपाल फर्कन लागेका हुन्। लन्डन स्थित दूतावास भवनमा बिहिबार साँझ आयोजित विदाई समारोहमा सम्बोधन गर्दै छोटो समयमा पनि आफूले आफ्नो जिम्मेवारी पूरा गरेको बताउँदै आचार्यले आफूले गरेका विभिन्न उपलब्धिमूलक कार्यहरूको स्मरण गरे। बेलायत र नेपाल बीचको सम्बन्धलाई प्रगाढ र थप मजबुत बनाउन आफूले सक्दो प्रयास गरेको बताउँदै बेलायतवासी नेपाली समुदाय, बुद्धिजीवी, सामाजिक अभियन्ता सबैको प्रशंसा गर्दै धन्यवाद ज्ञापन गरे। उनले आगामी दिनमा पनि बेलायत र नेपाल बीचको सम्बन्ध थप मजबुत र प्रगाढ हुने विश्वास व्यक्त गरे। सन् 1816बाट सुरु भएको बेलायत नेपाल सम्बन्धमा त्रिपक्षीय सन्धि र गोर्खा भर्ती नै सम्बन्धको बलियो जग रहेको उनको भनाइ छ। यस्तै भूतपूर्व गोर्खाहरूमा समस्या समाधानका लागि विभिन्न चरणमा मन्त्रीस्तरीय वार्ता भइरहेको उल्लेख गर्दै गोर्खा वार्ताको निरन्तरता र दीर्घकालीन समाधानको पहल हुने धारणा राखे।